सूचना तथा सञ्चार प्रविधिको द्रुत विकास र प्रयोगले हामी सबैको जीवनशैली सहज बनाइरहेकै छ। कोभिड-19को महामारीको बीचमा पनि सूचना प्रविधिको प्रयोगले हामी सबैलाई धेरै सहजता प्रदान गर्यो। नेपालमा पनि online learning, work from home, online कारोबार, ई कमर्स र ई गभर्नेन्सका केही सकारात्मक प्रयास र अभ्यासहरू भए। सम्भावनाहरू धेरै छन्, गर्न पनि त्यत्तिकै बाँकी छ। स्टार्टअप र इनोभेसनलाई प्रवर्धन र विकास गर्दै स्वदेशी उत्पादनहरू विदेशी बजारसम्म पुर्याउँदै प्रविधिको बाटो फराकिलो बनाउन बाँकी नै छ। निजी क्षेत्रका आआफ्ना प्रयासहरू जारी छँदैछन्। सरकारले पनि अब प्रविधि र इनोभेसनलाई उच्च प्राथमिकतामा राखेर आइसिटी क्षेत्रलाई विकासको सारथी बनाउन जरुरी छ। यसै क्रममा लिभिङ विथ आइसिटीले विगत 5 वर्षदेखि प्रविधिमा सम्भावना र उत्कृष्टताको खोजी गर्ने अभियान स्वरूप आइसिटी अवार्ड सञ्चालन गर्दै आइरहेको छ। विभिन्न सरकारी निकाय र निजी क्षेत्रको साथ र सहकार्यले आइसिटी अवार्डले आज पाँचौं संस्करण पूरा गर्दैछ। यो विषम परिस्थितिमा पनि विभिन्न 11 विधामा यस वर्ष अहिलेसम्मकै बढी नोमिनेसनहरू प्राप्त भएका थिए। हामी यहाँहरूको उत्साह र विश्वासलाई सम्मान व्यक्त गर्दछौँ। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा क्रियाशील अग्रजहरूलाई सम्मान र नयाँ इनोभेटर तथा स्टार्टअपहरूलाई प्रोत्साहनको अवसरका रूपमा यसलाई लिइँदै आएको छ। विगत 10 वर्षदेखि नेपालको सूचना प्रविधिको म्यागजिन र सचेतनाको अभियानको रूपमा देशभरि पुगेर कार्यक्रम सञ्चालन गरिरहेको लिभिङ विथ आइसिटीले आइसिटी अवार्ड मार्फत नेपाली ट्यालेन्ट्सहरूलाई विश्वमा चिनाउने प्रयास जारी राखेको छ। यस अभियानलाई सफल बनाउन विभिन्न क्षेत्रका 13 जना अग्रज र विशिष्ट सल्लाहकार व्यक्तिहरूको सहभागिता रहेको छ भने 14 जनाको जुरी समिति रहेको छ। आइसिटी अवार्डको महत्त्वपूर्ण पक्ष नै यसको निष्पक्ष तथा पारदर्शी छनौट प्रक्रिया हो। छनौट प्रक्रियाकै लागि यस वर्ष 3 महिनाको समय व्यतीत गरिएको छ। झन्डै 25वटा छनौट समितिका मिटिङहरू सञ्चालन भएका छन्। नोमिनेसनदेखि छनौट र अन्य धेरै प्रक्रिया यस वर्ष भर्चुअल तथा प्रविधि मैत्री बनाइएको थियो। आइसिटी अवार्डलाई फर्केर हेरौँ न त। आइसिटी अवार्ड 2016। पहिलो आइसिटी अवार्ड सन् 2016मा आयोजना भएको थियो। वर्ल्ड ट्रेड सेन्टरको हलमा आयोजना भएको कार्यक्रममा दुई विधामा 5वटा अवार्ड प्रदान गरिएको थियो। उक्त अवार्डमा 4 स्टार्टअप कम्पनीहरूलाई स्टार्टअप आइसिटी अवार्ड प्रदान गरिएको थियो भने कम्प्युटर वैज्ञानिक मुनिबहादुर शाक्यलाई पायोनियर आइसिटी अवार्ड 2016 प्रदान गरिएको थियो। सस्तो डिल, नेपफ्लाइट्स, येल्लो नेपाल र कुल ल्याब्सले स्टार्टअप आइसिटी अवार्ड प्राप्त गरेका थिए। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्रीको मुख्य उपस्थितिमा अवार्ड वितरण गरिएको थियो। उक्त कार्यक्रममा सम्भवतः नेपालमा पहिलो पटक मोबाइल एप मार्फत नै बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिएको थियो। आइसिटी अवार्ड 2017। आइसिटी अवार्ड 2017मा विभिन्न 4 विधामा अवार्ड प्रदान गरिएको थियो। होटल याकेन यतिमा अगस्त 17, 2017मा आयोजना भएको कार्यक्रममा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहन बस्नेतले विजेताहरूलाई सम्मान गर्नुभएको थियो। आइसिटी अवार्ड 2017मा startup ICT award, product ICT, pioneer ICT award र नेपाली डायस्पोरा आइसिटी अवार्ड 2017 गरी 4 विधाहरूमा अवार्ड भएको थियो। पिसिएस कम्प्युटर संस्थापक सुरेश कुमार रेग्मीलाई पायोनियर आइसिटी अवार्ड मार्फत सम्मान गरिएको थियो भने अमेरिकामा रहेर हलिउड एनिमेसनको काम गर्ने किरण भक्त जोशीलाई पहिलो नेपाली डायस्पोरा आइसिटी अवार्ड 2017 प्रदान गरिएको थियो। यसैगरी स्टार्टअप अवार्ड पाइला टेक्नोलोजी, बसोबास र जेटफेयर सोल्युसनले प्राप्त गरेका थिए। यसैगरी पहिलो प्रडक्ट अवार्ड प्राप्त गर्नेहरूमा परी रोबोट, एभरेस्ट कास्ट र नेपाल भिआर रहेका थिए। आइसिटी अवार्ड 2018। तेस्रो संस्करणको आइसिटी अवार्ड अगस्त 17, 2018मा होटल रेडिसनमा आयोजना भयो। सन् 2018 संस्करणमा entrepreneur ICT award, digital governance ICT award र जुरी मेन्सन आइसिटी अवार्ड त्यस्तै गरी मिडिया पर्सन आइसिटी अवार्ड गरी 4 विधाहरू थप्दै 8वटा विधामा अवार्ड प्रदान गरिएको थियो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको मुख्य उपस्थितिमा आयोजना भएको कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीको भर्चुअल सम्बोधन पनि भएको थियो। आइसिटी अवार्ड 2018 का विजेताहरू यस प्रकार रहेका छन्। पायोनियर आइसिटी अवार्ड 2018 सञ्जीव राज भण्डारी, नेपाली डायस्पोरा आइसिटी अवार्ड 2018 हिमाल कर्माचार्य, अन्टरप्रेन्योर आइसिटी अवार्ड 2018 विश्वास ढकाल, स्टार्टअप आइसिटी अवार्ड 2018 people's development lab, product ICT award 2018 I solution. यस्तै गरी जुरी मेन्सन आइसिटी अवार्ड 2018बाट सारथी विजयी भएको थियो। यसैगरी डिजिटल गभर्नेन्स आइसिटी अवार्ड 2018 प्राप्त गर्न नेपाल प्रहरी सफल भएको थियो। आइसिटी अवार्ड 2019 गत वर्ष 17 अगस्त 2019मा चौथो संस्करणको आइसिटी अवार्डको आयोजना भयो। सोल्टी क्राउन प्लाजामा आयोजना भएको ग्रान्ड फिनाले कार्यक्रममा 500 भन्दा बढीको उपस्थिति रहेको थियो। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको उपस्थितिमा विभिन्न 10 विधामा अवार्ड प्रदान गरिएको थियो। आइसिटी अवार्ड 2019का विजेताहरू यस प्रकार हुनुहुन्छ। स्टार्टअप आइसिटी अवार्ड 2019 विजेता ई डिजिटल नेपाल प्राली, प्रडक्ट आइसिटी अवार्ड 2019का विजेता Mediflow systems and services, rising students ICT award 2019 विजेता रक्तदान, पायोनियर आइसिटी अवार्ड 2019 महावीर पुनलाई प्रदान गरिएको थियो। नेपाली डायस्पोरा आइसिटी अवार्ड 2019 डाक्टर समीर मास्केले पाउनु भएको थियो। अन्टरप्रेन्यर्स आइसिटी अवार्ड 2019का विजेता अमित अग्रवाल हुनुहुन्छ। डिजिटल गभर्नेन्स आइसिटी अवार्ड 2019को विजेता लोकसेवा आयोग रहेको छ। डिजिटल एजुकेसन आइसिटी अवार्ड 2019मा नेपाल खुल्ला विश्वविद्यालय विजयी भएको थियो। पब्लिक चोइस आइसिटी अवार्डबाट किताब यात्रा विजेता बनेको थियो। यस वर्ष आइसिटी अवार्ड 2020मा विभिन्न 11 विधामा आइसिटी अवार्ड प्रदान गरिँदैछ। Innovation driven crisis response ICT award र वुमन आइकन आइसिटी अवार्ड थप गरिएका नयाँ विधाहरू हुन्। Startup ICT award, product ICT award, innovation driven crisis response ICT award र राइजिङ स्टुडेन्ट्स आइसिटी अवार्डका विधाहरू प्रतिस्पर्धात्मक रूपमा विभिन्न 3 चरणको छनौट पश्चात उत्कृष्ट 5लाई पब्लिक भोटिङमा समावेश गरिएको थियो। यसैगरी pioneer ICT award, Nepali diaspora ICT award, woman icon, entrepreneur ICT award र मिडिया पर्सन रिकग्निसन अवार्ड व्यक्तिलाई प्रदान गरिने अवार्डका विधाहरू रहेका छन्। डिजिटल गभर्नेन्स आइसिटी अवार्ड सरकारी संस्था र डिजिटल एजुकेसन आइसिटी अवार्ड सामुदायिक शैक्षिक संस्थाहरूलाई प्रदान गरिने अवार्डका विधाहरू हुन्। आइसिटी अवार्ड समग्र सूचना तथा सञ्चार प्रविधि क्षेत्रको सम्मानित अवार्ड बनाउने हाम्रो प्रयास जारी छ। यसलाई सफल बनाउन हामीलाई निरन्तर सहयोग गर्नुहुने सरकारी निकाय र सङ्घ संस्थाहरू, निजी क्षेत्रका कम्पनीहरू, आदरणीय सल्लाहकारज्यूहरू र विशिष्ट जुरी समितिका सदस्यहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। हामीलाई विश्वास गरेर सहकार्य गर्नुभएको विश्वको लिडिङ टेक कम्पनी हुवावेप्रति हार्दिक आभार प्रकट गर्दछौँ।